स्कटल्यान्ड विरुद्ध भएको नेपालमा नेपालले राम्ररी जित हासिल गर्यो, जसको बावजुद पनि नेपाली प्लेयरहरूले एकदमै राम्रो प्रदर्शन गरे र जितको सबैभन्दा राम्रो परक रहेका थिए सन्दीप लामिछाने, जुनले 3 विकेट चट्काएका थिए स्कटल्यान्डका। उनले एकदमै राम्रो प्रदर्शन गरे र उनले आउँदो दिनमा पनि राम्रो प्रदर्शन गर्छन् र उनी एकदमै राम्रा खेलाडी थिइन्। जब उनी नेपालबाट बाहिर गएर नाम कमाएका एउटा मात्र नेपाली प्लेयर आइपिएल जस्तो ठुलो लिगमा पिएसएलमा खेलेका थिए। तर उनीलाई जब नेपालको क्याप्टेन बनायो त्यसबेला नै उनलाई बलात्कार केसमा फसाइयो। जब उनी जेलमा आउँदाखेरि यो देशलाई एकदमै राम्रो आफ्नो हातले बलरलाई स्विङ गर्ने त्यही हातमा हथकडी लगाएका एउटा खेलाडीले आफ्नो धेरै जुन खेलमा इज्जत पाएका त्यही फ्यान्सहरूले उनलाई गाली गरे। तर त्यसपछि दिन बित्दै गएर उनी एकदमै निर्दोष साबित भएर जब आफ्नो खेलतर्फ उनी फर्के त एकदमै राम्रो कमब्याक गर्यो र एकदमै राम्रा विश्वकपमा सबैभन्दा 42 म्याच खेलेर 100वटा विकेट लिने विश्व रेकर्डमा नै उनले आफ्ना नाम दर्ज गराएर उनले एकदमै राम्रा खेलाडी हुन् र उनको खेलको प्रशंसा धेरै रहेका थिए। देश विदेशमा पनि उनलाई धेरै जनताहरू र फ्यान्सहरूले चिन्ने गर्छन्। तर पनि उनलाई धेरै जसो फ्यान्सहरूले उनलाई गाली पनि गरे कि उनले यस्तो काम नगर्ने हुन्थ्यो, तर उनले यस्तो काम गरेकै थिएनन्, जसले गर्दा उनलाई धेरै दुःख लागेर उनले एकदमै राम्रा प्रयास गरेर नेपाल टिमलाई यहाँसम्म पुगाए। अनि हाम्रा टिमका कप्तान रोहित पौडेलले पनि एकदमै राम्रा प्रदर्शन गरे। उनले अर्को म्याचमा आउट हुँदाखेरि टिम एकदमै राम्रो स्थितिमा पुगाएर पनि टिम हारेपछि उनले एकदमै राम्रो रोकेर एकदमै स्लो खेल्दै गइरहेका थिए, तर उनी आउट भएर म्याचको अलि दिक्कत पर्यो, तर म्याच राम्ररी जित्न सफल भए हाम्रा नेपाल टिम। र नेपालले पहिलोपटक आफ्नो स्कटल्यान्ड विरुद्ध जितेका थिए, किनभने स्कटल्यान्ड नै विश्वकप खेलेका टिम हुन्। उनले एकदमै राम्रो प्रदर्शन गरेका छन्। तर नेपालले अहिलेसम्म T20 world cup मात्र खेलेका छन्, तर स्कटल्यान्डले वेस्ट इन्डिजसँग, अस्ट्रेलियासँग र इन्डियासँग टेस्ट पनि ओडिआई पनि खेलेका छन्। तर हाम्रा नेपालले अहिलेसम्म ठुलो म्याच खेलेको छैनन्, मात्रै T20 खेलेर सीमित रहेका छन्। तर आउँदो दिनमा पनि T20 जस्तो टेस्ट र ओडिआई पनि खेल्ने आशा रहेका छन् नेपाली फ्यान्सहरूलाई। तर आफ्नो भावना र आफ्नो माया बर्साइदिनुहोस् यस भिडियोमा र च्यानललाई।